नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। 35 नम्बर समष्टि अन्तर्गत 15 अनि 23 नम्बर वार्डका युवाहरू विभिन्न पार्टी त्यागेर हिल तृणमूलमा सामेल। दिल्लीको साकेतमा शिलान्यास गरिएको गोर्खा भवन गोर्खाहरूको निम्ति ऐतिहासिक रहेको युवा मोर्चा कालेबुङका महासचिव अमिर बस्नेतको भनाई। अर्कोतिर दिल्लीमा भएको विरोध प्रदर्शन निन्दनीय र कायरतापूर्ण कार्य रहेको पनि बस्नेतको भनाई। मोर्चा संयोजक निर्मल छेत्रीमाथि प्राणघातक हमला गर्ने आरोपीलाई चाँडै पक्राउ गरिनुपर्ने दार्जिलिङ मोर्चा महकुमा समितिको माग। साँझ 6 बजेसम्ममा पक्राउ नगरिए दार्जिलिङ बन्द गरिने तयारीमा जाने आलोककान्त मणि थुलुङको भनाई। तामाङ विकास बोर्ड अनि तामाङ युथ एसोसिएसनको आयोजनामा आज कालेबुङको रामकृष्ण रङ्गमञ्चमा सोनाम लोछार पालन। अनि विभिन्न ग्रामीण क्षेत्रहरूको भ्रमणको क्रममा आज जिल्लापालद्वारा खण्ड 1 अन्तर्गत समथार र याङमाकुङ ग्राम पञ्चायतको भ्रमण। विभिन्न राजनैतिक दलहरू त्यागेर 35 नम्बर समष्टि अन्तर्गत 15 अनि 23 नम्बर वार्डका 12 भन्दा अधिक युवाहरू आज हिल तृणमूलमा सामेल भएका छन्।
हाल टिएमसी पार्टीले पहाडमा धेरै विकासीय कार्य गर्दै आइरहेको ठहर गर्दै अन्य विभिन्न राजनैतिक दलबाट क्षेत्रका 12 जना भन्दा अधिक युवाहरू टिएमसीमा आज सामेल भएका छन्। तृणमूल कंग्रेसमा सामेल हुने युवाहरूले आज टिएमसी पार्टी कार्यालयमा टाउन कोअर्डिनेटर सुमन गुरुङको बाहुलीबाट टिएमसी पार्टीको झण्डा ग्रहण गरेका हुन्। उक्त अवसरमा संयोजक सुमन गुरुङ, 33 नम्बर समष्टि सदस्य समीर बस्नेत लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। दलीय झण्डा ग्रहण गर्दै जातीय प्रगतिमा मुख्यमन्त्रीले गरेको पहलको सराहना गर्दै तृणमूल पार्टीले पहाडमा विकासीय कार्य गर्ने उल्लेख गरेका छन्। झण्डा हस्तान्तरण गर्दै टिएमसी 33 नम्बर समष्टि सदस्य समीर बस्नेतले विस्तृत जानकारी गराएका छन्।
आज यसरी डे बाई डे जुन किसिमले हाम्रो पार्टीको निम्ति जोइनिङमा आइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो किन यसरी दिन प्रतिदिन तृणमूलमा युवा जमातहरू अगाडि बढिरहेको छ भन्दाखेरि हामीले सबैले बुझिसकेको कुराहरू छ। किनभने यहाँनिर अब पोलिटिकल सिचुएसन कस्तो छ, के भइरहेको छ, आजको दिनहरूसम्म हामीलाई कसरी हाम्रै आफ्नो नातागोताहरूले कुन चाहिँ बाटोमा लगेर हिँडाइरहेको थियो भन्ने कुराहरू यहाँनिर प्रशस्तै एक्जाम्पलहरू निस्किरहेको छ। र अब हामी सबै युवाहरू, यो कालेबुङको जति पनि युवाहरू छ, उहाँ सबैजना एकमुष्ट भएर हामी सबैजना तृणमूलमा लाग्छौँ भन्ने जुन चाहिँ जमर्को कसेको छ, त्यो जमर्कोलाई हामी अगाडि बढाउनुको निम्ति एकदमै उहाँहरूलाई साथमा साथ दिएर हिँडिरहेको छौँ। कारण अस्ति जुन चाहिँ हाम्रो हिलको हाम्रो नारी है, हाम्रो दिदी शान्ता छेत्रीज्यूले जुन चाहिँ संसदमा जुन कुराहरू गर्नुभएको छ है, हाम्रो यहाँको 11 जात गोष्ठीको लागि जुन कुराहरू अगाडि बढाइरहनु भएको छ, यो कुराहरूले हामीलाई एक दिन अवश्य नै राम्रो दिनहरू देखा पर्ने सक्छ भन्ने हामीलाई एकदमै फुल कन्फिडेन्स छौँ। र दार्जिलिङमा त्यसोपरि नै हाम्रा सुश्री ममता ब्यानर्जीज्यूले 11 जात गोष्ठीको विषयमा जुन बोल्नु भएको छ, यो बोल्दाखेरि हाम्रो एकदमै मनमा धेरै आशाहरू जागिएको छ। र उहाँ जस्तो एउटा ख्यातिप्राप्त नेताहरूले हाम्रो जातिको लागि बोलिदिँदाखेरि हामी आशावादी भएको छौँ। र यही आशामा, यही भरोसामा हाम्रो सबै हिल्सका, हाम्रो कालेबुङका युवाहरू एकजुट भएर अघि बढिरहेको छ।
गत केही दिन अघि दिल्लीको साकेतमा शिलान्यास गरिएको गोर्खा भवन गोर्खाहरूको निम्ति ऐतिहासिक रहेको बताउँदै त्यसका निम्ति जीटीए चेयरम्यान विनय तामाङ अनि भाइस चेयरम्यान अनित थापाप्रति गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङका महासचिव अमिर बस्नेतले आभार व्यक्त गरेका छन्।
जुन चाहिँ गोर्खा भवन चाहिँ तपाईँको सप्तरजङमा छ, अनि सप्तरजङमा भएको गोर्खा भवन चाहिँ त्यो सानो भएकोले गर्दाखेरि है त्यहाँनिर धेरैजनाको लागि सेवा उपलब्ध हुन सक्दैन। यसै कारण अब दिल्लीमा धेरै काम परिरहन्छ अनि एउटा ठुलो गोर्खा भवन बनाउनको लागि यो प्रोजेक्ट सुरु भएको छ है। अनि यो गोर्खा भवनको कस्तो इतिहास छ भने 2002 सालमा स्वर्गीय सुभाष घिसिङज्यूले त्यहाँनिर जमिन गोर्खा भवन बनाउनुको लागि जमिन उपलब्ध गराउनु भएको थियो। उहाँको एउटा सपना थियो कि त्यहाँनिर दिल्लीमा एउटा गोर्खा भवन बनाउने। तर उहाँले जमिन उपलब्ध गराए पनि उहाँको आफ्नो कार्यकालमा त्यहाँनिर गोर्खा भवन बनाउन सक्नु भएन। अहिले त्यही सपनालाई चाहिँ अहिले विनय तामाङज्यू र अनित थापाज्यूले साकार गराउन गइरहनु भएको छ। 2002देखि यता 2005मा जब आन्दोलन है, 2007मा आएर आन्दोलन भयो, 2007देखि यता विमल गुरुङको जुन चाहिँ सत्ता थियो पहाडमा, त्यो समय चाहिँ यस्तो कल्याणकारी योजनाहरूलाई अगाडि ल्याएर काम गर्न सकेन। अनि त्यो भिजन नभएकोले गर्दाखेरि 10 वर्ष यो सपना त्यत्तिकै तुएर गयो है, त्यहाँनिर स्थगित रह्यो। र यो जमिन जुन साकेतमा जुन जमिन उपलब्ध भएको थियो त्यो जमिन पनि हामीले गुमाइसकेको थियो। गोर्खाहरूको लागि त्यहाँनिर भवन बनिने जमिन पनि गुमाइसकेको थियो, त्यहाँनिर एन्क्रोचमेन्ट भइसकेको थियो, भूमाफियाहरूको हातमा परिसकेको थियो। जहाँनिर हामीले गएर देख्यौँ कि त्यो जमिनमा एउटा घर पनि बनाइसकेको थियो अकुपाई गरेर, अनि अर्को चाहिँ एउटा नर्सरी चल्दै थियो, अनि जुन जमिन खाली जमिन थियो त्यो खाली जमिनमा चाहिँ पार्किङहरू त्यहाँनिर सुरु गरिसकेको थियो। र यो हाम्रो हातबाट गइसकेको जमिन चाहिँ 2017 सालमा जब विनय तामाङज्यूले यहाँनिर चेयर सम्हाल्नुभयो जिटिएमा, त्यहाँदेखि चाहिँ यो जमिनको खोजी गरेर अनि यसमा प्रिन्सिपल यहाँ सेक्रेटरी मोर्गेन सरको पनि एकदम ठुलो हात छ है। उहाँ आफै पनि गएर उच्च न्यायालयमा केस गरेर उच्च न्यायालयको आदेश लिएर दिल्ली पुलिस प्रशासनको सहायता लिएर फेरि जमिन वापसी गराएर चाहिँ यो भवन बनाउनु यो सम्भव भएको हो। त्यसले गर्दाखेरि हामी उहाँलाई बधाई दिन्छौँ कि गोर्खाहरूको पक्षमा उहाँले जुन चाहिँ काम एउटा गरिदिनु भएको छ दिल्लीमा र जुन योजना अब सुरु हुन गइरहेको छ, यसले धेरैजना गोर्खाहरू, न केवल बङ्गालको गोर्खाहरू मात्रै तर दार्जिलिङ पहाड बङ्गालको अरू ठाउँबाट जाने गोर्खाहरू सँगसँगै भारतको अरू प्रान्तबाट आउने गोर्खाहरूको निम्ति पनि यो भवनले सेवा पुर्याउनेछ। र यो एउटा आधुनिक के अरे ढाँचामा बनिने एउटा भवन छ है, यो वेलफेयर सेन्टर छ जहाँनिर 32वटा रुम बनिनेछ अनि VIP guest house बनिनेछ, सँगसँगै अडिटोरियम है एउटा कार्यक्रम गर्ने कार्यक्रम भवन पनि बनिनेछ, अनि मुनि पार्किङ बनिनेछ, मेडिकल फेसिलिटी पनि हुनेछ, लाइब्रेरी पनि त्यहाँनिर बनाइनेछ। त्यसले गर्दाखेरि यो गोर्खाहरूको लागि कुनै पनि कार्यक्रम दिल्ली राजधानीमा गएर, देशको राजधानीमा गएर गर्नु पऱ्यो भने चाहिँ यसले धेरै सहायता पुर्याउँछ अनि सबै ठाउँको सबै प्रान्तको गोर्खाहरूको लागि यो एउटा उपयोगी हुनेछ भन्ने हामीले सोचेका छौँ। र अबको राजनीति चाहिँ यो खालके एउटा के अरे उपलब्धिको राजनीति है, एउटा गोर्खा जातिलाई काम लाग्ने कुराहरूको निर्माण, पूर्वाधारहरूको निर्माण गर्ने राजनीति पहाडमा हुनुपर्छ भन्ने एउटा ध्येयलाई यसरी गोर्खा जनमुक्ति मोर्चाले पुरा गर्दै गइरहेको छ। सँगसँगै जिटिए उपाध्यक्ष है तथा पार्टीको महासचिव अनित थापाज्यूले त्यस दिन भेलोरमा पनि हाम्रो धेरैजना बिरामीहरू जान्छन् अनि भेलोरमा पनि एउटा गोर्खा भवन बनिनु एकदम अनिवार्य छ भन्ने कुरालाई उहाँले उठाउनु भएको छ है। अनि भेलोरमा पनि हामी चाहन्छौँ कि एउटा भेलोरमा पनि गोर्खा भवन बनियोस् ताकि यहाँबाट जाने रोगीहरूको लागि त्यहाँनिर सेवा उपलब्ध हुन सकोस्। र यो खालको राजनीति चाहिँ अब हामीले सुरु गर्नुपर्छ, पहाड शान्ति भएर है सबैले निर्माणको राजनीतिमा हात बढाउनुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ।
अर्कोतिर बस्नेतले दिल्लीमा भएको विरोध प्रदर्शनीलाई कसैले गर्न लगाएको बताउँदै दिल्लीमा बस्ने ती कतिपय मानिसहरूको अभद्र व्यवहारकै कारण पहाडका मानिसहरूलाई भिख मगुवा देखाउने काम भइरहेको बताएका छन्।
राम्रो कल्याणकारी योजनाको लागि जहाँ दिल्लीमा गएर हामीले हाम्रो पार्टीले काम गर्यो है, तर दिल्लीकै बासिन्दाहरूले चाहिँ सबै त होइन है, केही 15-20 जना साथीहरू जो पहाडबाट दिल्ली गएर आफ्नो काम कुरो कर्मथलो बनाएर बसेका छन्, उहाँहरूले आएर जुन खालके विरोध प्रदर्शन गर्यो त्यो चाहिँ उहाँहरूको कायरपना हो एक त, किनभने उहाँहरूलाई जुन टास्क दिएको थियो विरोध गर्ने टास्क उहाँहरूको होइन, आफ्नै होइन, कसैले उहाँहरूलाई टास्क दिएको थियो है, कसैले उहाँलाई काम दिएको थियो, त्यो काम देखाउनुको लागि एउटा नाटक गरेको मात्रै हो, त्यो हामी बुझ्छौँ। तर उहाँहरूलाई हामी के सुझाउ दिन चाहन्छौँ भने कार्यक्रम बनाउँदाखेरि आफैलाई लाज हुने खालको कार्यक्रम चाहिँ नबनाएको राम्रो। दिउँसो दिन डे लाइटमा हाम्रो प्रोग्राम भइरहेको थियो, लाइभ भइरहेको थियो है, दिल्लीमा दुईवटा ठाउँमा बङ्गभवनमा र साकेतमा प्रोग्राम भइरहेको थियो, कार्यक्रम भइरहेको थियो। त्यो समय आएर विरोध गरेको हो भने चाहिँ हामी मान्थ्यौँ उहाँहरूको विरोध जायज हो भनेर। आखिरमा विरोधै गर्नु थिएछ। अनि राति कार्यक्रम सकिसकेर आफ्नो आफ्नो घर गइसकेपछि एउटा डान्स गर्ने नानीहरू जो कार्यक्रम गर्नुको लागि गएको थियो जिटिएबाट है, अनि जिटिएको एकजना अफिसर त्यहाँनिर हुनुहुन्थ्यो, कर्मचारी, सरकारी कर्मचारी, उहाँको गाडी रोकेर जुन खालके बर्ताव गर्यो त्यो एकदमै निन्दनीय है, एकदमै कायरपूर्ण कार्य हो भनेर हामी भन्छौँ।
है। अनि उहाँहरूलाई जुन खालके अपशब्दहरू प्रयोग गर्यो है, यो चाहिँ अभद्र व्यवहार उहाँहरूले देखाउनु भएको छ है। अनि यसको चाहिँ हामी एकदमै विरोध गर्छौँ, भर्त्सना गर्छौँ। यो खालको अपशब्द विरोधहरू गरेर उहाँहरूले आफ्नो सोचलाई दर्शाउनु भएको छ। अनि उहाँहरूको प्रेस कन्फरेन्सहरू पनि सुन्यौँ हामी, नाम लिएर पर्सनल्ली म उहाँहरूको नामै लिएर म भन्न चाहदिनँ, तर उहाँहरूको प्रेस कन्फरेन्स सुन्दाखेरि उहाँहरूले एक प्रकारको एउटा सोचलाई अगाडि ल्याउनु भएको छ कि पहाडबाट मान्छे आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ के अरे सरोजिनीमा गएर लुगा किन्नुको लागि आउँछ, पार्टीले दिएको पैसामा आउँछ भन्ने खालको उहाँहरूले भन्नुभएको छ है। अनि यो चाहिँ उहाँहरूको के हो, यो चाहिँ मानसिकता हो उहाँहरूको, किनभने यो चाहिँ दिल्लीमा बस्ने ठुलो ठुलो नेताहरूको मानसिकता जो चाहिँ हाम्रो मान्छेमा पनि पसिसकेको छ। अनि दिल्लीमा बस्नेहरूले चाहिँ के सोच्छ, पहाडको मान्छेहरू चाहिँ सबै भिखमङ्गुवाहरू छ, पहाडको मान्छेहरू यहाँ भिखै माग्नु मात्रै आउँछ भन्ने खालको उहाँहरूको सोच बनाउनु भएको छ। अब अरूले त भन्यो, हामीलाई हाम्रो सांसदले भन्यो है, बीजेपीको ठुल्ठुलो लिडरहरूले भन्यो, त्यहाँनिर हामीलाई मन दुख छैन। तर आज आएर हाम्रै मान्छेहरू जसले 10 वर्ष भएको छैन पहाड छोडेर दिल्ली बसेको, उहाँहरूले पनि पहाडलाई चाहिँ तल देख्नु थालेको छ। आफ्नो घर, आफ्नो आमा बाउलाई पनि आज भिखमङ्गुवा जस्तो देख्नु थालेको छ। यो चाहिँ उहाँहरूको सोच हो है, उहाँहरूले यसरी सोच्छ पहाडलाई। त्यसले गर्दा हामी उहाँहरूलाई यो भन्न चाहन्छौँ, पहाडको कोही पनि मान्छे दिल्लीमा भिख माग्नु जाँदैन, पहाडको कोही पनि मान्छे दिल्लीमा गएर हात पसार्दैन। त्यसै पनि पहाड होला, गरिब होला, यहाँनिर के अरे कमानमा काम गर्ने मजदुरहरूले पनि के अरे मिनिमम वेजसम्म पाएको छैन होला, तर परिश्रम गरेर चाहिँ खान्छ पहाडले चाहिँ। अनि जुन ठाउँबाट तपाईँ उभिनु भयो, जुन ठाउँबाट जुन आमा बाउले तपाईँहरूलाई परिश्रम गरेर है श्रम गरेर पढाउनु भयो, आज तपाईँ गएर दिल्लीमा बस्नुहुँदैछ, तपाईँ दिल्लीमा उत्पन्न भएको मान्छे चाहिँ होइन, तपाईँ दिल्लीको रैथाने चाहिँ होइन। अनि आज त्यही घरपट्टि, त्यही गाउँपट्टि, त्यही आमा बाउपट्टि फर्केर चाहिँ उनीहरूलाई तपाईँले भिखमङ्गुवा भन्नुहुँदैछ। यो चाहिँ तपाईँको सोचलाई चाहिँ तपाईँले परिवर्तन गर्नुपर्छ भन्ने म दिल्लीमा बसेर नेतृत्व गर्दैछु भन्नेहरूलाई म यो सुझाव दिन चाहन्छु। आज तपाईँ त्यहाँनिर हुनुहुन्छ, तर यो तपाईँको स्थायी घर होइन, दिल्ली चाहिँ तपाईँको स्थायी ठाउँ होइन। तपाईँ कुनै न कुनै समय हाम्रो नेपालीमा उखान छ नि, घुम्दै फिर्दै रुम्जेटार, तपाईँ पहाडमा फर्केर आउनुपर्छ। अनि जुन निज देख्नु भएको छ तपाईँले, जुन पहाडलाई निज देख्नु भएको छ, त्यो दिन चाहिँ तपाईँ त्यही पहाडमा फेरि फर्केर आउनुपर्छ। त्यसले गर्दा तपाईँहरूको सोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ। अनि एउटा राम्रो काम, कल्याणकारी काम, जन मानसको लागि एउटा जनमुखी काम गर्दाखेरि चाहिँ तपाईँहरूले बाधा दिने जुन चाहिँ चेष्टा गर्नुभयो, त्यो चाहिँ एकदमै लज्जास्पद, एकदमै निच है, एकदमै तल्लो स्तरको तपाईँहरूले काम गर्नुभएको छ। त्यसको चाहिँ हामी विरोध गर्छौँ।
दार्जिलिङ सिंहमारी तकभर समष्टि संयोजक निर्मल छेत्रीमाथि भएको प्राणघातक हमलाको विरोधमा गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समिति अघि आएको छ भने आरोपीलाई चाँडै पक्राउ गरिनुपर्ने माग गर्दै मोर्चा महकुमा सभापति आलोक कान्तमणि थुलुङले साँझ 6 बजेसम्म पनि पक्राउ नगरिएको खण्डमा दार्जिलिङ महकुमा बन्द गर्ने पक्षमा आफूहरू जाने चेतावनी दिएका छन्।
हाम्रो डिमान्ड केही अनकन्स्टिट्युसनल छैन भन्ने कुरा गऱ्यौँ र हाम्रो भनाइमा चाहिँ जुन प्रकारले त्यो अहिले हिजोको जुन हाम्रो समष्टि प्रेसिडेन्टलाई जुन प्राणघातक हमला गर्ने जुन व्यक्ति थियो उसको विरुद्धमा जुन प्रकारको धाराहरू लगायो त्यसमा हामी सन्तुष्ट छैनौँ भनेको छौँ। र हाम्रो भनाइ छ कि उसकोमा 326/307 भन्ने जुन एउटा धारा छ, सेक्सन छ, त्यो चाहिँ लागू गरेको हुनुपर्छ र चाँडोभन्दा चाँडो उसको बेल क्यान्सल भएको हुनुपर्छ भनेर भनेको छौँ। र कतिवटा कुरो भएको छ र सबैजना जो एक्युज छ उनीहरूलाई चाँडोभन्दा चाँडो प्रशासनले पक्रिनुपर्छ भनेको छ। यदि पक्रिएको खण्डमा आज 6 बजीसम्म नपक्रिएको खण्डमा हामी भोलिको दिनमा बन्दपट्टि पनि जाने तयारीमा छौँ। र अब आज 6 बजीसम्म हेर्छौँ र भोलिको दिनमा यो कतिवटा सन्तुष्ट हुने हामीलाई केही कारबाही भएन भनेदेखिलाई भोलिको दिनमा हामी दार्जिलिङ बन्द पनि गर्न सक्छौँ। हामीले यो कुरो जनाइदिइसकेको छौँ प्रशासनलाई, बाँकी प्रशासनको जिम्मा। अब भोलिको दिनमा दार्जिलिङ शान्तिमय हिसाबले खुल्ला बसोस् अथवा बन्द भएर फेरि डिस्टर्बेन्सेस आओस्, त्यो चाहिँ एडमिनिस्ट्रेसनमाथि छोडिदिएको छौँ हामीले।
पार्टीको झण्डालाई पर सारेर जाति र माटोका निम्ति काम गर्ने गोरामोमो अध्यक्ष मन घिसिङको निर्देशलाई सिरोपर गर्दै गोरामोमो भूतपूर्व सैनिक संगठनले हिज अध्यक्ष घिसिङसँग बैठक गरेको संगठनका अध्यक्ष जे.आर. देवानले बताएका छन्।
त्यो सभामा बृहत रूपमा हाम्रा गोर्खा भूतपूर्व सैनिक सदस्यहरू भेला भएका छन्। अनि विशेष आजको सभाको मुख्य एजेन्डा चाहिँ अब यस सङ्गठनलाई कसरी बलियो बनाउने विषयमा चर्चा परिचर्चा गऱ्यौँ। अनि हामी त्यसको निष्कर्षमा पुग्यौँ। अनि अरू कुराहरू पनि हामीले चर्चा गऱ्यौँ। त्यसमा केन्द्रीय समितिको पुनर्गठन गर्ने, केन्द्रीय समितिको लागि सदस्यहरू पनि चुनाव चयन गरियो। अनि अब उपरान्त गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनले बृहत रूपमा यो पहाड अनि तराईमा आफ्नो कार्यक्रम को गति बढाएर लाने। विगतमा जति पनि हाम्रा पूर्वजहरूले कमाएर राखेका सम्पत्ति जस्तै मान सम्मान, इज्जत, बहादुरी, इमान्दारी सबै कुरो आज नष्ट भएको छ। अनि दिनदिनै हाम्रो इज्जतमाथि कालो बादल मण्डराइरहेको जस्तो हामीलाई अनुभव भएको छ र अब भविष्यमा त्यसलाई फेरि उजागर गर्नुको निम्ति फेरि त्यही मान सम्मान जो पहिले थियो त्यसलाई फेरि त्यही स्थानमा पुर्याउने एउटा लक्ष्य राखेर हामी खडा भएका छौँ यो पहाडमा। जीएनएलएफ पार्टीलाई हामीले यो जातिको मुद्दामा टेवा दिने हाम्रो जुन विचार छ त्यो टेवा हामी पुर्याइरहेको हुन्छौँ र जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन।
तामाङ युथ एसोसिएसन अनि तामाङ विकास बोर्डको संयुक्त तत्वावधानमा कालेबुङको रामकृष्ण रङ्गमञ्चमा आज सोनाम लोछार भव्य रूपमा विविध कार्यक्रमका साथ पालन गरिएको छ।
2855औं तामाङ लोछार पर्वलाई उत्सवको रूपमा मनाउँदै तामाङ समुदायले सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको हो। प्रत्येक वर्ष पालन गरिने उक्त पर्व बौद्ध धर्म क्यालेन्डर अनुसार यस वर्ष लो वर्ग भएको कारण सोनाम लोछारला ज्याबा डान्बा पर्व अर्थात् नयाँ वर्ष पालन गरिएको हो। गत 5 फरवरी लोछार पर्व रहेको थियो भने आज तामाङ युथ एसोसिएसन अनि विकास बोर्डले सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। यसरी उक्त पर्व पालन गरिनुभन्दा अघि बोर्ड अनि एसोसिएसनका सम्पूर्ण सदस्य लगायत तामाङ समुदायले काश्मीरको पुलवामामा भएको आतंकी हमलाको विरोध जनाउँदै सहरमा प्रतिवाद र्याली निकालेका थिए। यसरी सहरमा प्रतिवाद र्याली निकालिएपछि टाउन हलमा आएर सोनाम लोछार उत्सव कार्यक्रम सम्पन्न गरिएको छ। तामाङ युथ एसोसिएसनका केन्द्रीय समिति सभापति सोनाम वाङदीको अध्यक्षतामा सम्पन्न उक्त उत्सवको मुख्य अतिथिको रूपमा तामाङ विकास बोर्ड अध्यक्ष सञ्जय मोक्तान उपस्थित रहेका थिए। उसरी नै विशिष्ट अतिथिको रूपमा अतिरिक्त जिल्लापाल एवं तामाङ बोर्ड सदस्य सचिव हरिशङ्कर पानीकर उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा तामाङ बोर्डका अन्य पदाधिकारी एवं एसोसिएसनका अधिकारीवर्ग उपस्थित रहेका थिए। कार्यक्रममा स्वागत सम्बोधन राख्दै तामाङ युथ एसोसिएसनका कालेबुङ सभापति दोर्जे तामाङले युवा सङ्गठनले पहिलोचोटि पालन गरिरहेको यस पर्वमा युवाहरूको उल्लेखनीय भूमिका रहेको बताएका छन्। कार्यक्रममा जातीय वाद्यवादक डम्फुरेहरूले आफ्नो प्रस्तुति दिएका थिए भने विभिन्न खण्डबाट आएका कलाकारहरूले सांस्कृतिक नृत्य लगायत गीत आदि प्रस्तुत गरेका थिए।
यसरी नै कार्यक्रममा एडिएम हरिशङ्कर पानीकर, एसोसिएसनका केन्द्रीय सभापति सोनम वाङदी लगायत अन्य अन्यले वक्तव्य प्रस्तुत गरेका थिए।
And such great participation from the two districts of Kalimpong and Darjeeling. And it is a day to celebrate the roots and culture. We are nothing without our roots and culture, and we ought to celebrate that in a befitting manner. So and the programs that we have had here is in line with that. It is to celebrate that age-old traditions and cultures of the Tamang culture. So I really appreciate that, and I wish everyone a very happy new year, and wish this new year will be one of joy and celebration and happiness to all of you. Thank
र लोको अर्थ हुन्छ वर्ग अथवा छार भनेको नयाँ, र यसले गर्दा पछिल्लो वर्ग समाप्त भएर यो नयाँ फेरि लो आउनेलाई हामी लोछार भन्ने गर्छौँ। र विशेष गरेर यस सोनाम लोछारको यो एउटा शब्दलाई एउटा स्पष्ट पार्नु भने यहाँ के भनिन्छ भने यो जसरी हामी कृषिसँग जोडिएको एउटा लोछार भएको एउटा पर्व भएको कारणले।
यसरी विभिन्न रङ्गारङ्ग कार्यक्रमको साथ पालन गरिएको उत्सवमा जातीय खानपान तथा अन्य सामग्रीहरूको स्टल पनि राखिएको थियो। यता कार्यक्रमबारे जानकारी गराउँदै बोर्डका अध्यक्ष सञ्जय मोक्तानले तामाङ जातिको संस्कृतिलाई बीचमा जुन षड्यन्त्र भएर मास्ने काम भइरहेको थियो त्यसलाई तोडेर अब तामाङ जाति एकतामा आएको कुरा बताएका छन्।
2588वाँ जुन चाहिँ सोनाम लोछार हैन, जुन चाहिँ मनाउँदैछ, त्यो सोनाम लोछार चाहिँ अब अहिले प्रायः प्रायःले भर्खर मात्रै त सुरुवात भएको भन्ने कुराहरू छ। तर अब हामी के भन्न चाहन्छौँ भने हाम्रो तामाङको यो सोनाम लोछार चाहिँ हाम्रो पहिलादेखि नै भइरहेको थियो र बिचमा जुन प्रकारको हामीले अब षड्यन्त्र गरेर हाम्रो जुन चाहिँ हाम्रो यो भाषा साहित्य संस्कृतिलाई जुन चाहिँ मार्ने कुचेष्टाहरू भयो, त्यसको अब यसले गर्दाखेरि हामीले बिचमा यस्तो कार्यक्रमहरू हामीले सोनाम लोछारहरू गर्न सकिरहेको थिएनौँ। तर अब हामी तामाङ एकता भएको छौँ। तामाङ एकता भएको कारणले गर्दा अब हामीले हाम्रो भाषा साहित्य संस्कृतिलाई हामीले अगाडि बढाउन गइरहेछौँ। यसै कारणले हामी आउने हाम्रो न्यू जेनेरेसनलाई हामी तामाङ हौँ, हाम्रो संस्कृति, हाम्रो संस्कार, रीतिरिवाज चाहिँ यही हो भनेर हामी हाम्रो वेशभूषा यही हो भनेर हामी समस्त तामाङहरूलाई हामी चिनाउनको निम्ति, बुझाउनको निम्ति हामी एउटा सामूहिक हाम्रो एउटा जुन चाहिँ सोनाम लोछार मनाउन गइरहेछ।
तपाईँहरूको त अगाडि 2 हप्ता अगाडि पनि सोनाम लोछार भन्ने सुनेको थिएँ। यो सार्वजनिक रूपमा टाउन हलमै गर्नुको उद्देश्य चाहिँ के हो?
अनि मतलब हाम्रो सोनाम लोछार जुन चाहिँ छ सुरुवात गरे भएको चाहिँ 5 तारिकदेखि हो, गाउँ बस्तीमा पनि भइरहेको छ। तर अब कस्तो भन्दाखेरि चाहिँ हामीले एउटा यो गाउँ बस्तीमा भए तापनि हामी हाम्रो युनाइटेड, हाम्रो एकता देखाउनुको निम्ति हामी अखिल भारत तामाङ बौद्ध सङ्घ, Tamang Youth Association, Tamang Development Culture Board अनि हाम्रा तामाङ प्रत्येक थुम थुमका तामाङहरू मिलेर हामीले एउटा टाउन हलमा हामी गर्ने हामीले अब निर्णय लिएको कारणले गर्दाखेरि हामी सबै जग्गातिर हामीले यस्तै प्रकारले एउटा सामूहिक एउटा सोनाम लोछार मनाउन गइरहेको छ। जुन प्रकारले हाम्रो देश तामाङहरूको देश यम्बु जुन खोसिदियो हैन, र जुन यम्बु खोसिएपछि त्यहाँदेखि यम्बुमा हाम्रो जुन तामाङहरू बस्थ्यो, 12वटा राजा थियो, हाम्रो 12वटा हाम्रो रीतिरिवाज थियो हैन, 12 रिमठिमहरू भन्छौँ, आज पनि त्यही हामीले तामाङहरूले मनाइरहेका छौँ। र आज त्यो यो देश खोसिदिएर आज हामी त्यो देशबाट पलायन भएर हामी यहाँ आउनु पऱ्यो। यहाँ आउँदा पनि यहाँ भारत थिएन, त्यति बेला भारत स्वतन्त्र भएको थिएन, त्यहाँदेखि विभिन्न आफ्नो आफ्नो राज सिस्टम थियो र यहाँनिर पनि इस्ट इन्डिया कम्पनीको अधीनमा, ब्रिटिसको अधीनमा यो देश भएको कारण त्यति बेला हामी पनि तामाङहरू आएर यहाँनिर हामीले पनि सङ्घर्ष गरेर त्यो शहीदहरू भयौँ। यो देशलाई हामीले भारत देश बनाउनुको निम्ति हामीले पनि त्यसमा हामीले पनि सपोर्ट गऱ्यौँ। र आज भारत देश बनिएपछि हामी तामाङले पाउनुपर्ने फेसिलिटिजहरू यो सरकारले हामीलाई दिइरहेको छ। र साथसाथमा आजको दिनमा दुःखको घडी पनि आइरहेछ। आज यो देश भारत देशमा आज हाम्रो एक जग्गामा हामीले यो सोनाम लोछार मनाइरहेछ भने एक जग्गामा हाम्रो कति शहीद भइरहेछ। ती शहीद हुने प्रतिमा हामीले एउटा श्रद्धा गरेर हामीले उहाँहरूको पनि एउटा त्यो जसको प्रतिवाद हामी गर्दैछौँ, जसले जुन प्रकारको एउटा जुन चाहिँ कुचेष्टाहरू गरिरहेछ हाम्रो यो देशलाई अशान्ति बनाउने, त्यसको हामी प्रतिवाद गर्न चाहन्छौँ। र यसरी नै आज हामी हाम्रो यो भारत यस्तो देश छ जसमा विभिन्न जातिको यहाँनिर यहाँनिर मान्छेहरू बस्छ र त्यसलाई आफ्नो भाषा, साहित्य, संस्कृति बचाउने यहाँनिर र एउटा संवैधानिक एउटा अधिकार दिएको छ र त्यो अधिकारलाई नै हामीले मान्यतामा राख्दै हामीले पनि यो जग्गामा हाम्रो आफ्नो हक र अधिकारको निम्ति, हाम्रो भाषा, साहित्य, संस्कृतिलाई बचाउनको निम्ति नै हामीले यो कार्यक्रमहरू गर्न गइरहेछौँ।
विभिन्न ग्रामीण क्षेत्रहरूको भ्रमण गर्ने क्रममा आज जिल्लापाल डाक्टर विश्वनाथद्वारा खण्ड 1 अन्तर्गत समथार अनि याङमाकुम ग्राम पञ्चायतको भ्रमण गरी ग्राम सभा साथै राहत सामग्री वितरण गरिएको छ।
सरकारको हरेक योजना गाउँ गाउँसम्म के कस्तो गरी पुगिरहेको छ त्यसलाई प्रत्यक्ष रूपमा जानकारी हासिल गर्न हाल जिल्लापाल स्वयं गाउँ गाउँको भ्रमण गरिरहेका छन्। यसै क्रममा आज कालेबुङ खण्ड 1 अन्तर्गत समथर ग्राम पञ्चायत अनि याङमाकुम ग्राम पञ्चायतको जिल्लापालद्वारा भ्रमण गरिएको हो। उक्त भ्रमण अवधि उनले विभिन्न विषयवस्तुलाई लिएर ग्राम सभाको पनि आयोजना गरेका थिए। शिक्षा, स्वास्थ्य, ग्रामीण स्वरोजगार, होमस्टे, सार्वजनिक वितरण प्रणाली, आइसिडिएस, सामाजिक सुरक्षा, स्वनिर्भर समूह आदि विभिन्न विषयवस्तुमा व्यापक चर्चा परिचर्चा गरिएको थियो। सरकारी सहुलियतबारे जिल्लापालले स्थानीय मानिसहरूलाई अवगत गराउँदै सरकारको धेरै लाभकारी योजना रहेको बताएका छन्। उक्त अवसरमा दुवै ग्राम पञ्चायतका जम्मा 100 विपन्न परिवारलाई चामल, खाद्यान्न, लाउने लुगाफाटा, कम्बल आदि विभिन्न राहत सामग्री वितरण गरिएको थियो। जिल्लापालसँग जिल्ला योजना अधिकारी प्रितम लिम्बू, खण्ड विकास अधिकारी, ग्राम पञ्चायतका कर्मचारी आदि आदिको उपस्थिति रहेको थियो।